बल्ल स्कुल आएको?
अस्ति पनि आउँथ्यो त।
नाम चाहिँ के साथीको?
उनीहरूको साथी युवाना।
ए युवाना।
कुन स्कुल भन्छ यो?
बाबु त्यहाँ नचढ। खै यो देखाउ त, खै यो देखाउ त, छड न। किन रोको हो यहाँ? कति क्लासमा पढ्ने साथी? सातमा। के नाम? आशिका खाजुम। आशिकाको साथी हो उनीहरू? ए नरौ नरौ भयो अब नरौ। ए उठ त, यसरी रोयो भने त उसको आत्माले झन् खुसी पाउँदैन नि त। खुसी हुनुपर्छ आज त, त्यसरी रुनु हुन्न, जिउ नहुनु भइसक्यो। सुन न, त्यसरी रोयो भने ऊ पनि दुःख मान्छ नि त झन्, रुनु हुन्न, उसको आत्मा नि दुखी हुन्छ, त्यसरी रुनु हुन्न नि। उठ त, नरौ त। के बहिनी तिम्रो नाम? के हो तिम्रो नाम? सुन न, त्यसरी रुनु हुन्न क्या, उसको आत्माले नि दुःख पाउँछ, त्यसै त त्यत्रो दुःख भइरहेछ उसलाई होइन, यसरी रोयो भने उसको आत्माले नि दुःख पाउँछ क्या। के नाम तिम्रो? गङ्गा। के? यसरी रुनु हुन्न नि त, यसरी रोयो भने त ऊ पनि दुःखी हुन्छ तिमीलाई सम्झेर हेर, त्यसो गर्नुहुन्न, त्यसरी रुनुहुन्न। तिमीलाई नि त याद आउँछ, उसको पनि त याद आउँछ नि, अनि त्यसरी रोयो भने त ऊ पनि दुःखी हुन्छ। साथीलाई बरु कसरी हुन्छ मालासाला फुलसुल चढाएर सम्झिनु, यसरी रुनु हुन्न नि। तिम्रो नाम के भन्यौ? उठ त, त्यसरी रुनु हुन्न क्या, उठ न। के नाम? सिर्जना। कहिलेदेखिको क्लासमेट हो? कति क्लासमा पढ्थ्यो ऊ? सातमै पढ्थ्यो? बेस्ट फ्रेन्ड हो? अनि यसरी रोयो भने त उसको आत्मा नि रुन्छ, त्यही भएर यति बेला रुनु हुँदैन नि, बरु उसको आत्मालाई शान्ति होस् भनेर प्रार्थना गर्नुपर्छ, यसरी रोएर हुन्न नि। नरौ ल, नरौ, बरु कसरी हुन्छ प्रार्थना गर्ने हो, खुसी होस् भनेर यसरी रोएर हुन्न नि। तिमीलाई चाहिँ याद आएको छैन? आएको छैन? किन हाँसेको त्यसरी झन् साथी भन्दा? नरुनु भन, साथीलाई नरुनु भनेर फकाउ, त्यसरी धेरै रुनु हुन्न, विक हुन्छ। त्यसरी आफूलाई विक बनाउने काम नगर त, आफू खुसी हुने कुरो गर। नरौ ल, नरौ ल, छड बाबु छड, पानी ल्याइदेऊ दिदीहरूलाई, पानी ल्याइदेऊ जाऊ, दिदीलाई पानी ल्याइदेऊ, पानी ल्याइदेऊ है, पानी खाएर नरुनु भन ल। दर्शकवृन्द देख्न सक्नुहुन्छ एउटा स्कुल नै शोकाकुल बनेको छ यति बेला। जुन शेर्मा परिवारको स्टुडेन्ट यहाँ पढ्नुहुन्थ्यो, जुन तिनजना बालबालिका खेमजुङ र शेर्मा यहाँ पढ्दै गरेको साथीहरू यति बेला एकदमै स्तब्ध।
त छन्, सबै रोइराखेकै छन्, सबैलाई याद आएको छ साथीको। आज धेरै दिनपछि स्कुल खुलेको, धेरै दिन पछाडि स्कुल खोलेको र आज मौन धारण गरेको भएर चाहिँ साथीहरू यति सम्झेर यति धेरै रोएको भन्ने हामीले यहाँ सुन्न पाएका छौँ। साथीको सम्झनामा धेरै नै रुनु भएको छ। एउटा गाउँ नै रोएको बेलामा एउटा स्कुलको क्लासमेट रुन दुःख लाग्नु त सम्भावित नै छ नै। आज उनीहरूको फोटोमा हार्दिक श्रद्धाञ्जली लेखेर उनीहरूको श्रद्धाञ्जली व्यक्त गरिएको छ। जुन शेर्मा, युविका शेर्मा र उसको दिदी, उसको बहिनी यहीँ नै पढ्ने गर्थे यही विद्यालयमा। आज चारैतिर धुपबत्ती बालेर शोक मनाइरहेका छन्। गाउँले पुरै शोकमै डुबेको छ। स्कुलमा यति धेरै रुहाबासी भएको छ कि स्कुलभित्र पस्ने बित्तिकै हाम्रो पनि मुटु अलिक कामेर आउने, बोल्न मन धक्कसँग बोल्न मन नलाग्ने, मुटु दुखेर आउने गर्छ। यति धेरै रुवाबासी गाउँमा एउटा विध्वंस घटना भएको, जुन हत्या भएको, हामी यति बेला आरुबोटे माध्यमिक विद्यालयमा छौँ। अझ घटना भएको 4 दिन बितिसक्दा पनि गाउँलेहरूले यो घटनालाई सामान्य लिन सकेका छैनन्। बेलुका पख धेरै गाउँलेहरू कुद्ने, मतलब डरले जुन त्यही घटना फेरि हामीमा नि दोहोरिन्छ कि भनेर भागाभाग गर्ने प्रवृत्ति, अनि स्कुलमा त्यही नै सम्झेर रुने अहिले गाउँमा यति त्रास फैलिरहेको छ यो घटनाले। जुन रोइरहेका स्टुडेन्टहरूलाई, विद्यार्थीलाई सरले सम्झाउँदै हुनुहुन्छ त्यहाँ। स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। आज निकै नै स्तब्ध छौँ दर्शकवृन्द। हामी यति बेला पाँचथरको आरुबोटेमा छौँ। 4 दिनपछि आज खुल्ला भएको स्कुलमा मौन धारण गर्दा धेरै विद्यार्थीहरू रुनुभएको छ। गाउँले नै पुरा रोइरहेको अवस्थामा विद्यार्थी झन् आफूलाई सम्हाल्नै नसक्ने गरेर रोइराख्नु भएको छ। त्यो दृश्य देख्दा हामी जो कोहीको आँखाबाट आँसु आउँछ। त्यसै स्कुलको टिचर पनि हुनुहुन्छ र आरुबोटेको समाजसेवी पनि हुनुहुन्छ हामीसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
आफ्नो परिचय अलिकति खुलाउनुहोस् न, मैले भने।
म यस मेक्लाजुङ 3 आरुबोटेको स्थानीय पनि हुँ र म अहिले 18 वर्ष यही आरुबोटे उच्च माध्यमिकमा टिचिङ गरेँ र अहिले म थोरै निस्केको छु विद्यालयबाट। यहाँको अहिले दुःखद घटनाले गर्दा हामी सबै दुःखी छौँ। नसोचेको घटना भयो, राजदरबारको पछिको दोस्रो ठुलो घटना भयो। यसमा हाम्रो बालबालिका 6 वर्षदेखि 75 वर्षसम्मको बालबालिकादेखि युवा हुँदै वृद्धसम्मको घटना भएको छ। यसमा हामी सबै चिन्तित छौँ, दुःखी छौँ र हामीले अब देख्न पनि पायौँ। रातिको कुरा भयो, गड्याङ गुडुङ थियो, चट्याङ चुटुङ थियो, हावाहुन्डरीले गर्दाखेरि सबै छरछिमेकीले त झन् सुन्नै पाएनछन्। हामी त अलिक अलिक त्यस ठाउँबाट 4 किलोमिटर पर घर भएकोले गर्दा हामीले देख्न पायौँ।
हामीले अहिले भर्खरको दृश्य देख्यौँ, बाटो बाटो पनि स्टुडेन्टलाई आफैले सम्हालेर घरसम्म पुऱ्याइदिनु पर्ने होइन। जुन साथी जो बेस्ट फ्रेन्ड थियो उनीहरू त अहिले अचेत अवस्थामा छन्। यो दृश्य देख्दा जो कोहीको मन दुख्छ, तर घटना के हो भन्ने रहस्य अझै खुलेको छैन। तपाईँ आफू यहाँ स्थानीय तहमै बसिराख्नु भएको छ, कसरी बुझ्नु भएको छ यो घटना?
यो यस्तो ठुलो घटनामा बालबालिका नभएर ठुलो मान्छे पनि बा बिच बाटोमा लुकेर बा आक्रमण हुन्छ कि भनेर सबैलाई त्रास हुन्छ। यत्रो ठुलो घटनामा पहिला नै सिसाकाण्ड भएको थियो। प्रहरीलाई किटानी जाहेर गरेर निवेदन दिँदा पनि प्रहरीहरूले पनि अब त्यसमा अलिकति खै गर्न सक्नु भएन र सबै ठाउँबाट पहल पनि भयो, राजनीतिक नेताबाट पहल भयो, तर त्यति बेला किटानी गर्न नसकेको कारणले गर्दा यत्रो ठुलो घटना भयो। फेरि पनि बा दोहोरिन्छ कि भनेर विद्यार्थी अथवा ठुलो मान्छे पनि हामी आतङ्कित हुने अवस्था हामीमा भइरहेको महसुस गर्न चाहन्छु।
अहिले स्थानीयवासी हिजो पनि हामीले एउटा दृश्य देखेका थियौँ, घर जान अलिक ढिलो भयो भनेर दौडिँदै दौडिँदै जानुभएको थियो। मैले सोद्धाखेरि किन भनेर त्यही त्रासले गर्दा दौडिएको, मलाई डर लाग्छ भन्नुभएको थियो। यो गाउँमा यो त्रास कतिसम्म हुने? तपाईँहरूले त्यो त्रास नफैलाउनका लागि गाउँलेहरूलाई सचेतनामूलक केही कार्यक्रम राख्नु भएको छ या केही सुरक्षा त्यस्तो व्यवस्था खटाउनु भएको छ, पहल गर्नुभएको छ, के छ?
यो त्रास हटाउनको लागि त अब तत्कालै त अब त्रास हट्दैन नि, किनभने आँखाले देखेको छ झलझली, त्यस कारणले गर्दाखेरि अब निकै समय लाग्छ यो त्रास हट्नको लागि। यसमा पनि सुरक्षाकर्मीहरूले पनि एउटा ड्युटी गरिराख्नु भएको छ। तत्कालै यो त्रास हट्न चाहिँ यो मान्छेमा तत्कालै हट्दैन भन्ने मैले महसुस गरेको छु, किनभने यत्रो ठुलो घटनाले गर्दा बा फेरि पनि दोहोरिन्छ कि भन्ने भएको छ। त्यस कारणले गर्दा अहिले तत्काल यो हट्छ भन्ने मेरो उसमा चाहिँ छैन।
घटना जुन भएको छ, विध्वंस हत्या त भइसक्यो, 9 जनाको हत्या भइसकेको छ र जो भनेर हामीले आशंका गरेको अहिलेसम्म पुलिसको इन्भेस्टिगेसनबाट आएको कुरा त होइन, जो झुन्डेर मरेको छ उसैले नै गर्यो भन्ने हो। तपाईँहरूको स्थानीय जनसमाजबाट उठेको कुरा चाहिँ के हो? त्यही नै हो या अरू कसै छ भनेर तपाईँहरूको शङ्का?
हामीले जाने बुझेअनुसार चाहिँ त्यो घरको कान्छी छोरी मनमाया फियाक चाहिँ मानबहादुर माखिमसँग उहाँको विवाह भएको हो र माइतमा लामो समय बसेको कारणले गर्दाखेरि डिभोर्स गर्ने उनीहरूको त्यो हुँदाहुँदै बिचमा आएर यो सिसाकाण्ड दोहोरियो। त्यो दोहोरिएपछि अब उही मानबहादुर माखिमले नै यो हत्या गरेको भन्ने यहाँको सबैमा अहिलेसम्म त्यही फैलिएको छ।
त्यही नै हो मात्र भन्ने लाग्छ कि अरू शङ्का पनि छ?
त्यो होइन, उहाँले मात्रै त्यो गर्न सक्नु भएन, अन्यहरू पनि त्यसमा संलग्न हुनुपर्छ। एउटैको मात्रै यो यत्रो ठुलो घटना घटाउन दुवै ठाउँमा एकैचोटि सम्भव नहुने भन्ने हामी स्थानीयवासीमा त्यो महसुस भइरहेको छ।
यो पाँचथरमा धेरै घटना भएका छन्। यो अब यो त 9 जना भएर एकैचोटि देखिया छ। एक हप्तै अगाडि त्यो अर्को एउटा जुन 15 वर्षको बालबालिकाको पनि भन्ने त्यो पनि छ होइन घटना। यस्तो घटना धेरै भइराखेको छ पाँचथरमा। तर पाँचथरमा यति घटना हुँदाहुँदै पनि प्रशासनले हो या यहाँको प्रतिनिधित्वहरूले वास्ता गर्दैनन्, किन यो घटना बार बार दोहोरिरहेछ?
प्रतिनिधिहरूले पनि वास्ता त गरेकै छ, तर पनि अब भर्सक यहीँ मिलाउँ भन्ने प्रतिनिधिहरूमा भएछ। सम्बन्धित निकायमा प्रशासनमा जाहेरी गरेर किटानी गरेको भए घट्ने थिएन कि भन्ने यहाँको जनता स्थानीयलाई अहिले महसुस भएको छ। किनभने प्रशासनले अलिकति खोज तलास गरेको भए, उसैलाई पहिले नै पक्रेको भए यो घटना घट्ने थिएन कि भन्ने अहिले स्थानीयवासीमा यो घटना घटिसकेपछि चाहिँ यो महसुस सबैमा भएको छ।
यो घटना फेरि दोहोरिन सक्छ नि, जस्तै अब एक हप्ता अगाडि त्यहाँ भयो, अहिले 9 जनाको यहाँ हुँदैछ होइन। फेरि आतङ्ककारी जुन थियो त्यो एउटा त मऱ्यो, अब अरू आशंका गरेका मान्छेहरूले जुन मानव त्रास फैलिएको छ नि ती मान्छेहरू फेरि अझै पनि हुन्छन् भन्ने छ। तपाईँहरूले चाहिँ के पहल गर्नुभएको छ, कस्तो माग गर्नुभएको छ, केही छ अपेक्षा गरेको?
हामीले हिजो जिल्ला डिएसपी सरसँग कुरा राख्यौँ। अब स्थानीयवासीहरू कसरी यहाँ बस्ने, यत्रो 9 जनाको हत्या भयो, हामी व्यवसाय गरेर बस्नुपर्नेछ, बाटोघाटो हिँड्नुपर्नेछ, यसको लागि तपाईँले कसरी सुरक्षा दिनुहुन्छ, यहाँ एउटा अस्थायी प्रहरी चौकीको व्यवस्था गर्नुहोस् भन्दाखेरि तपाईँहरूले पहल गर्नुहोस्, म सुरक्षा दिन्छु, अप्ठ्यारो हुँदैन भन्ने चाहिँ हाम्रो सुरक्षाकर्मीलाई हामीले राखेअनुसार चाहिँ त्यही अनुसारको हामीमा जानकारी भएको छ।
भनेपछि ती सुरक्षाकर्मीको माग चाहिँ गर्नुभएको छ।
माग गरेका छौँ। अब कतिसम्म सफल हुन्छ त्यो चाहिँ उहाँहरूले तपाईँहरूले यहाँबाट सबै मिलेर राजनीतिक दल, स्थानीयवासी, बुद्धिजीवी समाजसेवी सबैले निवेदन दिनुभयो भने हामी तपाईँहरूको लागि सुरक्षाको निम्ति दिन्छौँ भन्ने कुरा भएको छ। तर फेरि पनि यस्तो घटना दोहोरिन्छ, हामी कसरी बस्ने, हाम्रो सुरक्षा कसैले गर्छ भन्ने कुरा हामीले उहाँहरूमाथि राखेका छौँ। तपाईँहरू डराउनु पर्दैन, हामी सुरक्षा दिन्छौँ भनेर चाहिँ डिएसपी साहेबले पनि भन्नुभएको छ।
ओके, हत्यारा चाँडै नै पत्ता लागोस् जुन।
हत्यारा चाँडै पत्तो लाउँछौँ भनेर उहाँले हिजो पनि भन्नुभएको छ। अब उहाँहरूले पहल गर्ने हो, उहाँहरूलाई हामीले सम्पूर्ण कुरा भनिसकेका छौँ।